खोइ बनाउँदैछु। ओ लु आऊ यहाँ। ए
अँ, दामी भएछ।
यो त नानीहरूको लागि हो, पेडियाट्रिक वार्डको छेउमा, त्यसले गर्दाखेरि चाहिँ पेडियाट्रिक वार्डको नानीहरू आउनुको लागि। अब यहाँ चाहिँ सबैले अब यो चाहिँ किन बन्द छ भन्दा चाहिँ यसको बल्ल जुन यो नवीकरण गर्ने काम थियो, यो चाहिँ भर्खर मात्रै सकेको छ र यसलाई चाहिँ अब यसमा चाहिँ पानीको जुन चाहिँ छ र अब विगतमा चाहिँ जुन तत्कालीन व्यवस्थाले यहाँको जनसङ्ख्याको आधारमा जुन चाहिँ बनाइएको थियो त्यो बनाउँदाखेरि सोरेजको पाइपहरू सानो थियो र अहिलेलाई चाहिँ के गर्दैछौँ भने बढ्दो जनसङ्ख्या अनि अस्पतालमा पनि दिनोदिन रोगीहरूको सङ्ख्या बढिरहेकोले गर्दा सोरेजको अस्पतालभित्रको जति पनि जाने मैला जाने जुन पाइपहरू थियो त्यो सानो भएको थियो, धेरै ठाउँमा ब्लकहरू भएको थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब सम्पूर्ण रूपले चाहिँ अस्पतालको चाहिँ त्यो पुरानो लाइन पाइपहरू चाहिँ ब्लकहरू भएको अनि सानो सानो जुन जुन चाहिँ त्यो सबैलाई निकालेर चाहिँ अहिले चाहिँ नयाँ पाइपहरू ल जडान हुने काम भइराखेको छ। त्यसले गर्दाखेरि अब जनतालाई पनि धेरै दुःख कष्ट हुनसक्छ, तर धैर्य गर्नुपर्छ केही दिन कि अब अस्पतालको नानीहरूको निम्ति यो पेडियाट्रिक वार्डमा जुन छ त्यसको छेउमा यो टोइलेट अब नानीहरूको लागि बनिएको छ। यो अरू यो ठुलोहरूको जो नानीहरू हेरचाह गर्नु जुन छ उनीहरूको लागि बनिएको छ है। यहाँ एउटा चेन्जिङ रुम पनि छ, चेन्जिङ रुम पनि हामीले बनाइदिएको छौँ कि रोगीहरू नानीहरू हेर्न आउँदा आमाहरू बस्नुहुन्छ, बस्नुहुँदा उहाँहरूलाई लुगा बदली गर्ने वार्डमा बदली गर्ने थियो। अहिले त्यो समयहरू अब वार्डमा लुगाहरू बदली गरेर बस्नुभन्दा असुविधाहरू भइरहेको थियो, त्यसको लागि पनि हामीले यहाँ एउटा चेन्जिङ रुमहरू आमाहरूको लागि मात्रै बनाइदिएको छौँ। र यसमा चाहिँ के भने अहिले यो सबै लाइन भएको छ र यसमा चाहिँ पानीको लाइन जुन चाहिँ छ पानीको लाइनको काम भइराखेको छ। अब 2-3 दिनभित्रमा यो पानीको काम पनि सकेपछि यसलाई अब चल्न हामी जनताको निम्ति समर्पित गर्नेछौँ। र अब यो भइसकेपछि चाहिँ अब एउटा जनताले पनि यसलाई आफ्नो सम्झेर जुन प्रकारले बनिएको छ, आधुनिक एउटा राम्रो प्रकारको जुन शौचालय बनिएको छ, यसलाई पनि प्रयोग गर्दाखेरि चाहिँ अब जनमानसले पनि यसलाई चाहिँ अलिकति राम्रोसँग आफ्नो सम्झेर हाम्रो हो भन्ने र यो मेरो हो भन्ने भावनाले यसलाई चलाइदियो भने चाहिँ धेरै राम्रो भएर जान्छ।
अहिले कहिलेसम्म कम्प्लिट हुन्छ होला? जनताले सबै राम्रै भयो, तर प्रब्लम चाहिँ टोइलेटकै हामीलाई आइराखेको छ।
हजुर होइन, टोइलेट चाहिँ बनिँदै आउँदैछ, यसरी टोइलेटको शौचालयहरू जुन चाहिँ छ अस्पतालमा बनिराखेको छ। तर यहाँ के थियो भने शौचालय बनेर मात्र भएन, यसको जुन चाहिँ आउटलेट पाइप जुन चाहिँ थियो, सोरेजको जुन चाहिँ मैला जाने जुन चाहिँ पाइपहरू थियो, त्यो पाइपहरू मैले अघि पनि भने विगतको जनसङ्ख्यामा हेरेर तत्कालीन व्यवस्थाले ठिकै थियो त्यो समयको लागि, तर अहिले बढ्दो जनसङ्ख्या रोगीहरूको सङ्ख्या बढेकोले गर्दाखेरि त्यो सोरेजको पाइपहरू जुन चाहिँ थियो, आउटलेट पाइपहरू जुन मैला जाने पाइपहरू थियो त्योहरू एकदमै सानो थियो। त्यसले गर्दाखेरि अहिले 4 इन्चीको पाइपहरू थियो लगाइएको थियो रहेछ र अहिलेलाई चाहिँ फेरि त्यो 4 इन्चीको पाइप हटाउँदै 10 इन्चीको पाइप जोड्दै, किनभने फेरि एकैचोटि स्वाटै काम गर्नु सकिँदैन। किन सकिँदैन भन्दा अस्पताल हो, प्रत्येक दिन यसलाई बन्द गरेर काम गर्नु पनि सकिँदैन है। त्यसले गर्दाखेरि चाहिँ के छ भने यसलाई चाहिँ अब पार्ट पार्ट गर्दै एउटा टोइलेट सक्यो पछि त्यसलाई खोलिदिएपछि फेरि अर्को टोइलेटको पाइप फेरि बदली गर्नु पर्यो।
कहिलेसम्म उपभोग गर्न सकिन्छ होला यो रोगीहरूले?
अब यो त यो नानीहरूको जुन चाहिँ पेडियाट्रिक वार्डको छ यो हामी सप्ताह दिनभित्रमा जनताको निम्ति नै हामी खुल्ला गरिदिनेछौँ।
अरू अरू वार्डमा पनि यस्तै सोच्नु भएको छ अरू।
यही प्रकारकै शौचालयहरू चाहिँ सबै टोइलेट सबै वार्डमा नै बनिँदै जान्छ। र विशेष अब हामीलाई जनमानसको धेरै दिनदेखिको जुन समस्याहरू छ, यहाँको हाम्रो रोगीहरूलाई जुन चाहिँ पाउने असुविधाहरू जुन थियो, सुविधा दिनुपर्ने त्यो दिन सकेको थिएन भन्ने जुन चाहिँ थियो, अहिले धेरै सुविधाहरू पाउन थालेको छ। अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख राज्यपाल अनित थापाको निर्देशमै यसलाई यो हाम्रो पहाडमा अहिले किडनी पेसेन्टहरू धेरै बढेको छ, उनीहरूलाई कसरी हामीले डायलिसिसहरूलाई कसरी गर्नु सक्छौँ। तर विगतको त्यो व्यवस्थामा र त्यो जनसङ्ख्यामा हेर्दा 5वटा बेडको डायलिसिस थियो सेन्टर छ, चलिराखेको छ। अब यसको अर्को चाहिँ हामीले जहाँबाट ओपिडी हटायौँ, पुरानो ओपिडी जहाँ चल्दै थियो र अहिले त हामीले नयाँमा स्थानान्तरण गरिसकेका छौँ र त्यसमा पनि।
बनाइनै सकिन्छ।
एयरपोर्टमा यहाँ मुनिबाट देखियो। यो गरेको अनि यहाँ सबै हाल्नुहुन्छ यहाँ। नानीहरू सानो सानो हुन्छ, नानीहरू यहाँ पानी त पर्खिनु पऱ्यो नि त भाइको घर चाहिँ यहाँ त टोइलेट।
हेर्नुहोस्, दिइदिन्छु क्या आउँछु।
जानुहोस् पसल
अहिलेसम्म खोइ बल्ब पनि हेर्दैछ, बल्ब कतिवटा जम्मा भएको छ?
पेन्डिङ छ। अहिले त्यो बनिन्छ, ल्याउनु चाहिँ अलिक हामी अलिक ढिलो पुग्नु, किनभने अब यहाँबाट कोही बेला हाम्रो सर्भरहरू अलिकति प्रब्लम हुन्छ, कोही बेला अप्रुभ हुनु अलिक टाइम लाग्छ क्या। छिटो बोलाएर पनि फेरि हाम्रो टाढो मान्छे आएर।
यसलाई हामीले फोनमा दिनु सक्दैन, सिलगढीमा जस्तो मान्छेले घरमै प्रिन्ट आउट गर्छ,
सब फोनमा मेसेज जान्छ त सर।
मेसेज चाहिँ जान्छ कि, तर यसलाई हामीले प्रिन्ट आउट पनि निकालिदियो भने नि, जुन चाहिँ सिलगढीमा आउँछ नि
प्रिन्टआउट उहाँहरूले आफै, जसको दुईवटा मेसेज जान्छ उहाँहरूको आफै प्रिन्टआउट गर्दा पनि हुन्छ उनीहरू।
गर्दा हुन्छ नि, त्यही त।
हजुर।
यो त डिजिटल हो सर।
त्यही त ल।
फर्स्ट जब एन्ट्री हुन्छ नि यो निको पिकोमा, फर्स्ट यहाँ ल्याउँछ, यहाँ एनालाइज गर्छ, त्यहाँदेखि उनीहरूलाई कहाँ हाल्नुपर्ने त्यहाँबाट चाहिँ सुरु हुन्छ।
यो छ
त्यो पुरा त्यो ट्राई मोनिटर गर्ने।
लुगाहरू चाहिँ बाहिर इन्फेक्सन बाहिर जाँदैन नि
इन्फेक्सन भएर लुगा धुने पनि सबै यहीँ हो। इन्फेक्सनले गर्दाखेरि यो चाहिँ बाहिर जानै हुँदैन अरे हो। अन्त लुगाहरू सब धुने यहीँ।
त। आउँछ त्यो माथिको टोइलेट
यो टोइलेट दुईवटा छ, एउटा पेसेन्टको लागि, एउटा डक्टर्सहरूको लागि, यो अलग अलग हो।
डक्टर्सको लागि बनिँदैछ। एक दिन आएर गरिदिन्छु।
यहाँ रहेछ खुल्ला।
आउनु यता माथि खिच नि मोनिटर
यो अक्सिजनहरू सबै सेन्ट्रल लाइन चाहिँ अक्सिजनहरू आफ्नो सेन्ट्रल लाइन छ।
सेन्ट्रल
यिनीहरूले कहिले खोल्छ सानो फेरि
ल्याइदिँदैछ नि।
रेकर्ड हुँदैछ। यो चाहिँ के हो भन्दा त न्युबोर्न बेबीहरूको साह्रो पर्छ नि क्या, इमर्जेन्सीमा चाहिँ उताबाट नघुमाएर चाहिँ यता।
एक्सटेन्सन मागेर नि, एक्सटेन्सन कर्ड मागेर अगाडि गएको बुझ्नुभयो। हाम्रो त फिलिङ्सै नेगेटिभ छ नि त, बुझ्नुभयो। सोचाइ नै मान्छेको फेरि नेगेटिभमा छ त। त्यसो गर्नुहोस् ल, अलिकति यो ओपन।
हेर्नुहोस् न यहाँ, यो माछा है आज।
खोले पनि छ, खोले चाहिँ तल छ, खोले चाहिँ तल।
ए खोले पनि बिमारीहरूको लागि।
ए बोलेको आउनुहोस् है। यो आज माछा दिँदैछ नि, अब यो डेली रुटिन चेन्ज हुन्छ कि के?
आज माछा दिन्छ, भोलि त थर्सडे चाहिँ भेज दिन्छ, पनिर र आलु दिन्छ।
ए
त्यहाँदेखिको फेरि फ्राइडे मासु, माछा र मासु चाहिँ एक एक दिन, आज माछा भोलि मासु त्यसरी दिन्छ।
अच्छा, जस्तो अब भेज खानेहरू हुन्छ नि, भेजहरूको लागि चाहिँ के छ?
भेजको लागि सब्जी अलग्गै आएको हुन्छ, मासु अलग हुँदैन, अलग अलग हुन्छ।
मतलब यो मासुहरू चाहिँ के अलग अलग अलगै हुन्छ है? ए
त्यो भाँडा सबै हुन्छ, डाडु पन्यु पनि अलग्गै हुन्छ।
यो कति बजी तपाईँहरूले डिस्ट्रिब्युट गर्नुहुन्छ?
हामी 12:30देखिको 1:30सम्म अहिले दिउँसो चाहिँ, बेलुका चाहिँ 6:30देखिको 7:30सम्म।
12:30। यो तात्तातै त्यो बेड बेडमै लगेर सर्भिस गर्नुहुन्छ?
हजुर हजुर, बोलाउँछ, अन्त आउनुहुन्छ, कति हिँड्नु नसक्नेलाई लगेर दिन्छ।
ए लगेर पनि दिनुहुन्छ तपाईँहरूले, बेड बेडमा पनि दिनुहुन्छ नसक्नेहरूलाई चाहिँ, सक्नेहरू चाहिँ यहीँ आएर लिन्छ।
कतिको हजुर, कतिको हजुर, कतिको हजुर, कतिको भाँडा हुँदैन उनीहरूलाई पनि भाँडासँग लगेर खुवाएर दिन्छ।
ए त्यो व्यवस्था
हजुर, कतिजना भाँडाहरू नलिकन आएको हुन्छ, टाढो टाढोबाट, अन्त त्यो पनि भाँडाहरू बोकेर आएको हुन्छ, हामीले ल्याइकन दिन्छ।
हुन्छ, हवस्, thank you.
सिफ्टिङको
अन्त मैले एकछिन काम गरेँ ल, एकछिन 20 ठिक छ। अन्त बाहिर सफाइ गर्दाखेरि 60, अन्त म्याट्रेस चाहिँ
टोइलेट पनि त पेसेन्टहरूको ह्यान्डवासको चाहिँ।
त्यो ह्यान्डवास पनि बनाइदिनुपर्छ।
हजुर।
साह्रै नि सबै होइन हिसाबमा।
हजुर, हाम्रो यहाँ चाहिँ जिटाइटीको वार्ड बनाउनु पर्ने थियो कि यो सेन्ट्रल लाइन हुँदैन होला है। जिटाइटी यहाँ 80 60 हजुर, सेन्ट्रल लाइन क्या अक्सिजनको।
60 एबभलाई नि यो गरिदिनुपर्छ होला। हजुर, सेन्टर लाइनै गरेर नि यो तातो पनि छ नि।
हजुर। हजुर, त्यो भने त्यो लागेको कि इक्जाम गर्ने पनि यहीँ आउँछ, स्टुडेन्ट नानीहरू पनि आउँछ कि, तर यहाँ त खास गरेर चाहिँ
त्यो तलको वार्ड चाहिँ यहाँ सानो 60 एबभको छ नि त।
यो जिटाइटी त्यो सबै हालेको फिमेलको जम्मै।
त्यही त, त्यही सबै।
हजुर, अन्त यो चाहिँ बुढाबुढीहरूलाई राख्नुको लागि चाहिँ थियो, तर अब यहाँ सेन्ट्रल लाइन भएकोमा चाहिँ राम्रो हुन्थ्यो।
हजुर, सेन्टर लाइनै गराउँछु, गरिदिन्छु।
त्यसो गर्नुहुन्छ पेसेन्ट र
एउटा अफिस हटाएर
अन्त पेसेन्टको टोइलेट चाहिँ।
बोलेको त नकिन।
उनीहरूले तलको बेडीघरमा एक दुईवटा बेड चाहिँ बाहिर राख्नु पर्यो कि, किनभने अब सिजन लाग्यो, नानीहरूलाई भुइँमा राख्नु मिल्दैन। हजुर, अब राखेको चाहिँ हामीले सबजना राख्छौँ।
तपाईँको कन्भिनियन्स अनुसार राख्नुहोस्, अरू चाहिँ सब हटाउनुहोस्।
हजुर हजुर, हुन्छ सर, किनभने बाहिर मिल्दैन नि त नानीहरूलाई।
बनाउनु त हो नि, हेर्नु
हुन्छ, अहिले चाहिँ यसो गर्नुहुन्छ क्या।
यता माथि के छैन।
त्यो वेस्टेज नगरेको क्या। अब युजली यस्तो जाँदैन, पानी चाहिँ एभ्री डे वेस्ट जान्छ, जाने त्यसलाई चाहिँ पानी तान्यो 25,000 लिटर एभ्री डे। त्यही
एकचोटि त कहाँबाट जोड्नु होला त? एकै रातमा भए त जाने भइरहेको जोड होला त कहाँ हुन्छ?
यो एकदम राम्रो भयो। एकछिनमा यसको चाहिँ नि यो चाहिँ के हुन्छ भन त, त्यो तलको जुन चाहिँ डायलिसिसको वेस्टेज जब जाने पानी चाहिँ नि त्यसलाई चाहिँ वटा हार्भेस्ट गरेर चाहिँ यहाँ ल्याएर चाहिँ यो फेरि उयो गरेको है, रिइन्स्टक गरेको यो पानी चाहिँ त्यही रियुटिलाइज गरिदिएको क्या त्यो पानी।
25,000। यहाँ अझ ट्याङ्की बस्छ, 25,000 लिटरको बस्छ।
म राजस्थान।
यहाँ चाहिँ रुम बनाएर नि।
पानीको लाइन आइसकेको छ।
परिता राई सिङताम टी स्टेटबाट हो है। अनि म चाहिँ यहाँनिर किन उभिएको छु भन्दा चाहिँ हाम्रो मेरो नानी विगतको दिनदेखि मेरो आजसम्म 4 दिन भयो मेरो नानी चाहिँ एडमिट भएको है। अनि एडमिट भएकोदेखि हामीलाई चाहिँ यति साह्रो दिक्कत भइराखेको थियो टोइलेट चाहिँ। अब नानी यहाँनिर त यहाँ हामी छौँ थर्ड फ्लोरमा हामी छौँ, फोर्थ फ्लोरमा चाहिँ हामीले नानीलाई आफै पनि नानीलाई पनि टोइलेट गर्नु लानुपर्ने, सर्टहरू सबै गर्नु त्यहाँनिर लानु परेको कारणले गर्दाखेरि चाहिँ हामीलाई यति साह्रो असुविधाहरू भइराखेको थियो है। अनि हामीले कति त देख्यो है सानो नानीलाई बोकेर चाहिँ बिचराहरू, अब मेरो त अलिक ठुलो छ, कतिको चाहिँ यति साह्रो सानो नानी चाहिँ यसरी बोकेर टोइलेट गरेको अवस्थाहरू चाहिँ मैले देखेँ है। र हामीले अब त्यो देख्दाखेरि चाहिँ अब यो यहाँसम्म पुग्नु पर्यो। र आज यहाँनिर मैले यसरी सरहरूलाई भेट्न सकेँ है। यहाँनिर हेर्दाखेरि चाहिँ खासमा चाहिँ के रहेछ भन्ने कुरा मैले बुझेको थिइनँ है, अस्तिसम्म त मैले देखेको पनि थिइनँ, बुझेको पनि थिइनँ, किन चाहिँ नखोलिदिएको होला टोइलेट, किन यसरी बिजोग बनाएको होला है। नानीहरूलाई त्यत्रो मसिनो मसिनो नानी चाहिँ माथि त्यो जेनरल टोइलेटमा जाँदा रोगहरू लाग्छ, कस्तो त्यहाँनिर सबै बिमारीहरू आएको, विभिन्न किसिमको बिमारीहरूले त्यहाँनिर टोइलेटहरू गरेकोमा नानीलाई लाँदाखेरि चाहिँ अब यति साह्रो हाम्रो नानीहरूलाई पनि इन्फेक्सनहरू फैलिने एउटा के अरे डरहरू थियो है। र बुझेको थिएन र हामी गनगनाटको कुरा भइरहेको थियो, हामीलाई रिसहरू उठिराखेको थियो, धेरै हामीले प्रश्नहरू गरिराखेको गनगनाट थियो। तर आजको दिनमा चाहिँ हामीले सरहरूलाई भेट्यो है, भित्र अनि बाहिर सरहरू आउनु भएको छ भन न भन्ने कुरा गर्यो। अनि मैले पनि चिन्न सकेँ, आज सरहरूलाई चिन्न सकेँ। र है मैले यहाँनिर जब सरहरूसँग भेट भएर उहाँसँग बातचित गर्दा उहाँको सुझावहरू सुन्दाखेरि चाहिँ राम्रो गरिदिनु भएको रहेछ। यहाँनिर टोइलेटहरू तपाईँले हेर्नुहुन्छ है, यहाँनिर एक एकवटा कोठा कोठामा तपाईँले हेर्नु सक्नुहुन्छ, यति साह्रो सुविधा टोइलेट, यति साह्रो क्लिन, दामी, अब यति स्ट्यान्डर्ड है यहाँनिर बनाइदिनु भएको छ। र म तपाईँहरूको अगाडि चाहिँ आज के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ जति पनि तपाईँहरू भोलिको दिनदेखि सरले भन्नुभएको छ अब 3-4 दिनको बादमा चाहिँ यो टोइलेट चाहिँ ओपन गरिदिने भनेर सरले अहिले भन्नुभयो। र म चाहिँ तपाईँहरूलाई जति पनि यहाँनिर पेसेन्टको आमाहरू हुनुहुन्छ है, जतिजना तपाईँहरू आउनुहुन्छ है यहाँनिर 3-4 दिन बाददेखि यो टोइलेट ओपन गर्दाखेरि चाहिँ तपाईँ आउनुहुन्छ, तपाईँले युजहरू जब गरिदिनुहुन्छ त एकदम क्लिन गरिदिनुहोस्, एकदम होसियार गरिदिनुहोस्। यहाँभित्र मैले विगतको दिनमा के सुनेँ भन्दाखेरि त्यहाँनिर किन चाहिँ टोइलेट बन्द भएको अरे भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के गरे अरे नानीको आमाहरूले चाहिँ त्यहाँ स्मोकिङहरू गर्यो भन्ने कुराहरू, अन्त त्यहाँ धुवाहरू त्यहाँ गुम्सेको कारणले गर्दा चाहिँ बन्द गरिदिएको अरे भन्ने कुराहरू पनि सुन्यो। त्यति बेला मैले पनि भने त्यसो भए त ठिकै परेछ, यो आमाहरूले आफै नै के गरेको रहेछ, मुख मारेको रहेछ भन्ने प्रश्न पनि भयो। तर आज सरहरूसँग भेट हुँदाखेरि चाहिँ सबै कुरा हामीले स्पष्ट गरिएको छ र है सरले भन्नुभएको छ अब एकदम 3-4 दिन बादमा यो टोइलेट ओपन हुन्छ। र तपाईँहरूले जतिजनाले फेरि पनि भन्छु म तपाईँहरूलाई 10 हात जोडेर है म तपाईँहरूलाई बिन्ती गर्छु, रिक्वेस्ट पनि सम्झिनुहोस् यसलाई। अनि तपाईँहरूले चाहिँ एकदम ख्याल गरिदिनुहोस्, जो जो यहाँनिर आउनुहुन्छ है, जतिजना आउनुहुन्छ सब तपाईँहरूले चाहिँ आफ्नो यहाँनिर क्लिनहरू राखिदिनुहोस्, सफा गरिदिनुहोस्, फलो गरिदिनुहोस्, यसलाई चाहिँ भन्न चाहन्छु। अनि मैले सरहरूलाई भनेको पनि छु, यदि यहाँनिर आउनेले जति पनि यहाँनिर बिमारीको आमाहरू आउँछ, जसले चाहिँ यहाँनिर त्यो कुरालाई फलो गर्दैन, जुन चाहिँ नोटिस चाहिँ अब बाहिर टालिनेछ त्यो नोटिसलाई चाहिँ जसले पनि फलो गर्दैन उनीहरूलाई चाहिँ फाइन गरेर हुन्छ कि कस्तो प्रकारले हुन्छ त्यो सिस्टमहरू चाहिँ तपाईँहरूले लगाइदिनुहोस् भन्ने पनि भएको छ। अनि उहाँले पनि हुन्छ है, तपाईँले पनि भनिदिनुहोस् भनेर सरले भनिदिनु भएको छ। र है हुन्छ, धन्यवाद है, मैले भनेको यो कुरालाई मानिदिनुहुन्छ होला। आज अब यो ओपन हुनुभन्दा कति ठुलो।
यति राम्रो भइरहेको छ, तर यसलाई जुन दिनदेखिको युज हुन्छ तपाईँहरू जनताले पनि आफूले बनाएर यहाँ आउनेहरू।
हजुर।
हामी निश्चय पनि त्यो माथि काम गर्छौँ। तर यहाँ आउने जति पनि रोगीको आफन्तहरू जो आउँछन् उनीहरूले पनि यो मेरो सम्पत्ति हो, यो हाम्रो सम्पत्ति हो, हामी सबैको हो भनेर उहाँहरूले पनि स्याहार सुसार गरेर चाहिँ राखिदिनु पर्छ।
हजुर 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 हजुर, त्यही त अब त्यो चाहिँ अलिक नबुझेको जस्तो लाग्यो अब है, उनीहरूले नबुझेको हो कि अब उनीहरूलाई हामी ब्लेम पनि गर्नु सक्दिनँ, तर त्यसको लागि चाहिँ अब मानेन भने लातो के बाटो के भूत लातो से नै मान्ता भनेको जस्तै अब यदि मान्दैन भने एउटा कानुन रुल्स फलो गर्नु सक्छ नि त है।
अब खै के भन्नु हजुर, त्यो त पक्का भयो। हजुर।
बाहिर अब टालेर होइन एउटा यहाँ चाहिँ यस्तो प्रकारले मैलाहरू गरे है, यिनीहरूले केही नराम्रो केही स्मोकिङहरू गरे।
हजुर, हुन्छ, निश्चय निश्चय। तपाईँहरूको यस्तै सुझावहरू हामीलाई दिँदै जानुहोस्, हामी निश्चय नै काम गर्छौँ।
हजुर हजुर हजुर, त्यस्तो गरिदिनुहोस्।
ल, हुन्छ, हुँदैन, हजुर हजुर हजुर।
अब हामी पनि सधैँ त हुँदैन, अब भोलि त हाम्रो पनि डिस्चार्ज भयो, तर कति झेल्नु थियो, झेल्यौँ हामीले आफ्नो नानी बोकेर चाहिँ यस्तो मैला टोइलेटमा गयौँ होइन।
तर अब हेर्नुहोस् है, यस्तो गरिदिँदैछु, हेर्नुहोस्, अब अर्कोपल्ट आउनु त नपरोस् यहाँ घरिघरि हो कि, तर फेरि आउनु पऱ्यो भने तपाईँले हेर्नुहोस्, यी सुचारू हामीले बनाइदिन्छौँ।
हजुर हजुर हजुर, त्यही त सर, अब यस्तो दामी चाहिँ भयो, तर सधैँ यस्तै हुनु पऱ्यो नि त।
ल,
अब हेर्नुहोस् है, टोइलेटहरू भयो, मैले पनि त्यसो अब माने यस्तो टोइलेटहरू लगाएको छ, वेस्टर्न टोइलेटहरू भने कि, अन्त मैले सोच्दै थिएँ अब त्यो चाहिँ टोइलेटहरू ब्लक भयो भने चाहिँ के होला है।
होइन, ब्लक त लाग्दैन।
हजुर, अब मैला गरिदिन्छ, त्यो बनाउने त छैन, युज गरिदिनेको हातमा छ नि त।
हजुर हजुर,
त्यो चाहिँ अब जब भनेर होइन, भनेर मान्दै मान्दैन, तर तपाईँहरूले चाहिँ एउटा के गर्नु पर्यो, नोटिस चाहिँ टालिदिनु पर्यो बाहिर।
नोटिस त टालिदिन्छु नि हामी, नोटिस त थुप्रै टालिदिन्छु नि, मान्ने चाहिँ मानिदिनु पऱ्यो नि।
नोटिस चाहिँ एकदम कडा नोटिस हुनु पर्यो होइन, फाइन सिस्टम गरिदिनु पर्यो नि सर है।
हुन्छ हुन्छ हुन्छ, पक्का पक्का, हजुर,
यो चाहिँ फाइन हो, पक्का यस्तो गर्छ भने चाहिँ फाइन हुने, केही अब उनीहरूको लागि चाहिँ एक्सन लिने, त्यस्तो गऱ्यो भने त डरले गर्दैन नि त नि।
हुन्छ, निश्चय, हुन्छ हुन्छ, यस चिज चाहिँ गरिदिएको छु।
अब त्यस्तो चाहन्छौँ हामी चाहिँ सधैँ।
ल,
हजुर, दामी चाहिँ दामी, अब एकदम राम्रो होइन, धन्यवाद सरहरूलाई।
हुन्छ, हजुर हुन्छ। पब्लिकलाई।